कोरोना भाइरसको संक्रमण हुनबाट आफू पनि जोगियौं, अरूलाई पनि जोगाउँ।
रेडियो साइपाल एफएमद्वारा जनहितका लागि जारी सन्देश।
ओहो, चेलाका भोज भतेरहरूलाई भनिकन यति बिनाको एउटा खानु बनाया, सबै माइस आउन्ना, दाजुभाइ आउन्ना, गाउँला दाजुभाइको ऋण खाएको ऋण तिरुला, पैसा तिरुला भनिकन खानु बनाया, निको निको खानु पकाया, खसी काट्या, सबै चिज बनाया। आज एउटा कोही नफर्किने भया। एकै बढी त्यो पनि भाइ त माइत गई, चेला लै गई, मेरा त बर्बाद भइगयो। अब क्यारू क्या नै सौदी दिख्यो नि न्युतो हालेको सौदी पनि आएन। यति गाउँल्या दाजुभाइ कि भनेको कोही पनि आएन। मेरा त बर्बाद भइगयो, चाना लाग्यो। अब क्यारू क्या नै यति बिनाको फकाएको खानु यो त है कुकुरै दिनु भइगयो, यिनीहरू गोरु भैँसै दिनुपर्ने भइगयो, गाडा बगाउनु पर्ने भयो क्यारू क्या नै क्याले यता भयो यो अचम्मको मर्नु हेर त यो कोही नआउने भया। सबै बेली बाखाइ तब गइकन सबै दाजुभाइ आइजाया भयो। मेरा चेलाको एकै चेलो तैको जन तर्नु पर्ने हो, निगारी खुवाउला भनी आया, सबैले आइजाया भने तत्ता खण्ड भनी त हुन कोही आएन हे। क्यारू कसोहरू दाजुभाइको कसैको बिगाडेको त मैले केही छैन, सबैका तिनका काम म गएकै यहाँ। अहिले मेरा चेलाकी लागि यता यहरूलाई भनी बनाएको, कहहरूलाई निकोहरूलाई भनी बनाएको बर्बाद भइगयो। यो जाउकाको मर्नु, यो भ्यासको कला क्या भयो,
हरे हौराउ एक्लै क्या फतफतादा हो?
क्या फतफता मानि। अब यहाँबाट हेर्नु न, यो तेरै लागि यता नराको यो बेली यहाँबाट भोज भतेरहरूले भने यति बिनाको खानु बनाएको यो सबै खडा धन्या भइगयो। क्यारू कहहरू ताहले एक्लै यहाँबाट क्या भयो दिक्क लागिरे, यहाँबाट ताहै मनाउँदा कुरा भन्न लागेको क्या दो मनी।
हुन्थ्यो हे त अब क्या अद्दा मान्या, सरकारले बढी माइस जम्मा एका ठाउँ नहुनु भनेको हो, त्यसैले गाउँका मान्छे आए नै क्या प, नत्र त न काहीँ बिहा हुने बेला तसै जुगा मुन्टा आरिकन मासु खान आउँदा ह्या। अचेल भने अब यो कोरोना आयो कोरोना आयो भन्यो धेक्यान क्या, सरकारले काहीँ पनि भेला हुन दिया नै भन्यो, अची त्यही भएर नआएका हुन्न है।
अरे बुहारी क्या भन्दै यो कोरोना भने क्या कोरोना भन्दो है, यो क्या हो यो? यसले त बर्बाद अरिले न, सबैका बिगाडिएले न। यहाँ बढी बन छाडिकन माइत झन् लागि, चेला बन काहीँ टाढा टाढा झन् लाग्या त यो जाउका भन्नु भ्यासको लागि कोरोनाको कोडो कोही नखनी सक्ने भए त।
ससुरा बा कोरोना त जन भन न कोरोना भन नि गरी तमिरे मुलागिकन खनी सक्ने केही नै। अब यो खानु खडा गया पनि अब क्यार्नु हो, दुई चार जना अब आइझन्ना है, अब क्यारू माने अब आया आउन्ना नयाँ नआउन्ना, नत्र बुङ्गु रखिदिउँ हे, चार पाँच फेगडा अघि मैले खाइहालेँ।
त बुहारी निको मानि मासु कह थियो बुहारी रे मैले निकी पाए हुँ। ए पहिले आफू चाख्थेँ तब अरूले खुवाउँथे, 5 फिट्का खाइदिले 10 फिट्का खानु होइन, लादो भरि खायो भने त कट्टनु हो। ठिक गरी हो त बुहारी त चाहिने हुन चेल, अरू खान नखान आफ्नो लादो भरेर परबाटी गयो। द आ बुहारी अब माइसा कोही आउन जहाँ छैन, यिनीहरू भनेका हुने न्युताल अब तुरे मै सोड्लान् त अरू यो आज तु खा आज मु खाउँ जति खाउ त अब त्यो तुले र मैले खानु, अरू कोही आउने जहाँ छैन। आहा झोल त बढिया भयो। कह मानि बुहारी तँ पनि खाइहेल नानु।
ओहो ससुरा हो यति मिठो के खाँदो क्या?
अँ बुहारी अँ यैपालि यो खानु त मिठो भएको हो, आया त कोही नै यी खाना गाउँले दाजु भाइ क्यार हो।
अब हामी खाउँ ए क्यारू माने, हग्या जति खाउँ नत्र बुङ्गु रखिदिउँ ए।
ए तलौँडो हर्क्या जहाँ आयो को हो त्यो? ए हर्क्या, ए यहाँ त यहाँ
अरे क्या भन्दा काका?
क्या भन्नु भने यहाँ त बर्बाद भयो न। अस्ति न्युतो दिए तँ आए भने हबै कि तँ लगायत तेरा सबै जोडी ल्याए भने कोही पनि फर्काइन, क्या भयो यो अचम्म, कहाँ गएसी तँ?
अरे कहाँ भने काका, तमले जानेको नै, मेरो त एसी होइन।
ए कह बनाइ त एसी निको भयो तेरो?
क्या भयो माने क्या नभयो माने, यहाँ बर्बाद भइगयो न काका। हेर न, अब एसएलसी आयो, अब राम्रोसँग पढ्नु पर्यो भनी मान्या, ताम्रो गया एक महिनासम्म ट्युसन पढी दुनियाँ अरी केही न केही। आमाले एक बट्टा घिउ दियो, त्यही पुडो बेच्या, तल बुवाले पनि तल इन्डियाबाट नानु रुपियाँ पठायो, त्यही पुडो सक्यो, ताउनु ट्युसनै पढाइ। अब के हान्नु, अब भोल परीक्षा हो भनी त बाहा मजाले फाइल हाइल किन्या दुनियाँ गरे, त्यहाँबाट ठिकठाक भया। छकाल उठासम्म अब साथी केही आएन भने हेर्दो त कोही नै। पछि सबै साथीहरू सोद्धाखेरि एसएलसी त क्यान्सल भयो भनी भन्यो काका। हेर अब क्या तमी के आद्दा हौ क्या नै, कोही आएन त भोज खान।
अरे मैले त मेरा मात्र यो खानु बर्बाद भयो भनी भने त तेरा स्कुलको एसी पनि बर्बाद भयो त, यो त क्या भयो यो?
तबै त यो कोरोनाले सबै बर्बाद भयो भने काका। तँलाई पनि खानु खानु कोही आएको आछि मान्छ तहै जह छैन आउँदो।
है त परौडा ती भाँडाकुँडी कति हान्थी, पर मासुको भाँडो हेर, परौडा ती पलाउका भाँडा हेर, भातका भाँडा हेर, ती सबै परौडा भरिबन्ट बनाया हेर, खानेलाई कोही आएन।
यो त बर्बादको मन्नु भइगएन काका, अब के हान्नु हो धेक्या यो
तँ है ठुलो हट्टाकट्टा जति खानु है खाइजा तँ। अब
हाल्दैन त थालामी सोडबा त लाउनु पऱ्यो नि त, दुई थाल त खाइहाल्दा बढी नखाए क्या पनि।
थाला नि खाने बोला तमी
त्यही परातै हाल पनि थाल त जुठाइकन मान्नु पऱ्यो एक दुई खारे। अब के हान्नु भने काका, यही कोरोनाले अद्दा मान्छेको जिन्दगी खराब भयो, तँलाई त खानै मात्र गयो। अब झान्देऊ केही चिन्ता जनमान। अब जति छ नानु सोडबा त मुलाई जाँदछु, न त एक पर नुनै पनि गएको त्यो पनि आउली एक दुईजना मु भनौँला हट्टा कट्टा छन् गाउँले आइभन्दा खान्ना। अब के अरू भने त हाल त मुखी त हाल, म तातो तातो म नानु खाइजाउँ, भोकले मरु भ्याइछ।
के हाल्नु भने आफै हाल्ने खा, जति खानु उति खा, जति लादो दोट्ट उति खा।
अरे काका त्यो मासु निकरी पाकेको है नै, यही मासुबाट खद्दो भन्दा खान। अब निकरी नपाक्या हो भने आज बर्बाद होला। अब ता काहीँ मैले तल परीक्षा दिने ठाउँ पनि मासु नखाइभन्दा आएको हुँ, निकरी होटलमा पकाउँदैन भनी त।
पकाएको धन्दै जनमान बेली बाहैबाट लगाएको त्यो पकाउनै लागि त त्यहीका त हड्डी पनि भाँचिसकेका हुन्न सायद, ताहारी पकाएको हो, चिन्तै जनमान छोडी फाल्छ।
ओहो यति निको के हा काका, पाकी पनि त त्यही फताफाडा भएको यो हाड पनि पडरान्त हुँदा आहा बढिया बनाएको, झोल कति निको, हाड झोलोभन्दा हाड निको। थोकै नुन मात्र कम हो, नुन पनि पाउँदैन नभए ज्यादा हालिहाल्नु नै आउँदो का।
द अब नुना क्या बुढा त पर बुहारी लाग्यो नुन लैया त भनेन, ए गाउँभरि नुन खोज्दा कहीँ पाएको दिँदा नि नुन।
तल पछाडि पछाडि एकजनी नुनबाली त आउनु लाग्यो ह काका। अब गाउँडो काहीँ नुनको ढिकै आछिन। अब तमी नानु पैसो मागी अनुले छ नभए नुन हालिहालै आउँदो। अब चाहिँ स्वाद झनै बढिया हुने हो या काका।
ओइ तति त अरे लय अब क्या भने अब पछाडि कोही नुन बाली आयो भने तैसी मागी भने त नानु थपथप गरी भने त पछि आउने दाजुभाइ त नुन नि बनाइदिउँला।
अँ त का, अब म त पेट पनि भरिहाल्यो, अब झानेहरू है त।
अँ जा जा डकार्दो डकार्दो जा या त।
अब डकार्नै त हो, यही कोरोनाका लाग्दा नेता मैले भनौँ कि यही सरकारले भनौँ, मेरो जाँच बर्बाद पाड्यो। अब के अरू भन्या, अब घर जाई पढिरहनु हो, अब के हान्नु हो, त्यही त हो नि। अब नानो नानो पढ्नु पऱ्यो, अब कहिले हुने हो क्या हुने कोही ठेगानै छैन।
ल झा त जा, निगारी जा त, डकार्दो डकार्दो जा है, अरू तेरो हात पनि लगाइले यहाँ खानु खडा हाने हो।
को आउन मान्या, म त कहरी कहरी यहाँनिर आया हुँ, मौकाले भेट भयो। अब कोरोना भन्दा छन् को आउनु लाग्या को खानु लाग्या भने अब आयो भने कसरी भनौँ, पर म त एक नै दुई तिनचोटि डकार पनि त जाउँला।
नभने बाहा न खाइजा घर खानु हुँदैन खाइ त जा।
3 दिनसम्म नखाने तरिकाले खाइया कहाँ, मैले अब खाने पनि केही नै।
ल जा ठिक गरी त जा। ए बुहारी यो हर्के आएको हो, यो नि खानु खानु खाइल्यो नानु, यसो कुटिर अनि देता यो नानु लैजाला, कुटिरो पनि लैजाला घर। कुलो फाल्नु हुन्न त यही लैजाला, काम लाउला दल लाउला कहिले सम्झेला।
हत्त काका काम लागुला न कहिले हालिदेऊ न घर, मेरी बुढी आमा खान्ने।
कामी हालु धे क्या ससुरा बाउ?
यो क्या बोल्ली यार, कामी हालु भने मुखी खोज्दी ह क्या त पुरा ठुला हुने डेकोमी हालिदे, नभए त काहीँ थैला हाइला खोज त थैला उतो हालिदे।
अँ ए दिउँला ए दिउँला।
ल आन आन काका, यही है त।
ए ल ल ल यो तँ खाइ सन्तोष रहे जा, सुख खाइ सन्ताप रहे जा, निकाली जा।
ल अँ अब घर गयो भने आमा सोडपाता लाउने, मैले सोडपाता लगाइया काका। अब ठिकै छ, लाग्यो है त काका।
अँ जा जा जा, मेरा उन नानु काम लाग्यो आज, त्यो खडा हाने बनाएको नानु त लैगयो तिमीले जा।
ल काका लाग्यो लाग्यो ल।
ए बुहारी धैदी चलाउने त्यो आटा घरै जमुना बुहारी जसी आए त्यही पनि बोला त यहाँ यो हुँदै खडा हान्नु हुन्न त्यो पनि खाइजाली, बोला बोला त्यही।
हरे जमुनी दी यहाँ आऊ त, यहाँ आऊ त, मासु भात पाकिया यहाँ आऊ त। ए
क्या भन्ने अरे लाउ?
आज यहाँ भोज होइन?
क्याको भोजो रे?
अरे तुले जानिन, यही खुइरुडे र चाखुडीको जनताको भोज खुवाउली भनेर सबै गाउँले दाजुभाइ बोलाएका, यहाँ माइस यहाँ खानु पकाएको, यहाँ कोही खाना नआउने भैया, ताहिले तँ पनि ताउडी एक्लै झाल लाग्यो कि त्यो पिठी त क्या आनी?
यो नुन हो ए नुन आने मैले जानेन अब त आइगएँ त।
होइ त्यो नुन त मेरा पनि यहाँ जहाँ पर मासु त झोलाउँदो हल्लाई नुन कम भएको, एक पाकेट नुन पैँचो दिजा, नानु झोल तँ पनि खाइजा, ताहिले बोलायो तँ। अरे दिदी न नुन दे भने क्या हो त्यो नुन पनि नदेख्ने भयो त कसि गरिरहेछन्, एक पाकेट नुन पैँचो दिजा।
कसरी दिजाउँ हामीले, कसरी दुःख रे छकालैदेखि गया कि अहिले झा आयौँ पर लाइन लाग्नु पर्दो, मान्छे भनेका कति हुन् कति हुन्, कसरी कसरी ल्याएको नुन अहिले मेरा पनि नुन नाइ भनेर नुन ल्याउनु गए, म कसरी दिउँ अब?
कोही भोट या भन्ने जा कुरा दिजा पनि नआउनु, नुनै त मागेको हो मैले।
यत्रो जनता भएको यत्रो गरेको त जनता बनाउँदा भन्दा त्यही नुन पनि आनी सकेन है त।
अरे नुन त आन्ने हो, यहाँ गाउँ घरबाट कहीँ पाइजाला भन्यो भने केही खोजी नीति आउनु हेर पनि अहिले यहाँ गाउँबाट कहीँ नुन नआइयो भने अहिले तैँले आन्दा धेक्याउँ र त अहिले क्या हताउँदो नुनको कहाँरी आनी?
कसो कसो हुँदो पर मान्छे कति लाइन लाग्या हुन्, छकालैपट्टि लाइन लाग्या बासासम्म अहिलेसम्म पर पाइँदैन, सबै ठाउँ बन्द हुने भनिबर पर मान्छे कति हुन् कति हुन् हुँदै कहाँ माने अब क्यारु
त यही कोरोनाले मैले भने मेरा मात्र खानु खडा गयो, सबैका दुःख दिएका रहेन, नुन आन्ने ठाउँ पनि लाइन लाग्नु पर्छ हो नि त।
कहाँ माने सौराउ आज त नुन मात्रै नपाइने छ, अब र चामल पनि पाइने हुन्न, सबै ठाउँ बन्द हुने अरे, अब केही पाइने होइन अब त।
होइ मेरा हौदीले ठुलै भोज अन्याउ भन्यो, चेली हेली लैग्या निगारी भोज पार्टीहरूले भनेर हबुखी भन्यो। द यहीँ आउँदा कोही नै भयो, न खाएका पात देखिँदा न भाँडाकुँडी देखिँदा एउटा केही न हो होला न माइस कहाँ गया, को ह जन्त होला यो कि म पछि आया हुँ। एउटा माइस त अझ कोही आया जहाँ कि अब आउन्न हौदी पनि काहीँ रौसी खाइकन काहीँ लोट्याएका त आच्ची एउटा धैँ हेरिहेलु कहाँ गया कहाँ गया। अरे हौदिउ कहाँ गया, यही घरै हौ कि कहाँ हौ तमी?
अय हौदिउ घरै हुँ, अहिले चाहिँ आए त निउतो दिएको छकालै आउन्न, एउटा कहीँ सघाउन्न भनेको तपाईँ त अहिले चाहिँ आया, क्या हो हौदिउ?
अरे अहिले भोज खाने समय अहिले म छकाले आइ क्याहरू, तोरो त एउटा कोही माखै पनि रिट्टैन क्या हो यो?
ल हौदिउ अब के गर्नु, बर्बाद भयो कि न, अब आऊ यहीँ बस। अब कुराकानी अरे लुबडे यो त बर्बाद भयो, यति बिनाको खानु पकाएको हेर ताउले त भान्सामै छिराएका छि है, ताममा जाँदा कति ह खानु पकाएको, कोही गाउँले दाजुभाइ आएन भने क्या भयो क्या नै यसो अचम्म, यो सबै कोरोना भाइरस भन्नाले क्या अब खाइरह्यो भने न अब एकलाई केही उपाय गर्नु पऱ्यो, अब बसेर छलफल गर्नु पऱ्यो। धै आउँदा आउँदै यहाँ बस।
आउँदा त आउँला हौदिउ, अब के हार्नु हो यो, के हार्ने हो त यति बिना अब खानु बनाइकन?
अब के गर्नु हौदिउ, अब बनाउँदा त बनाएको यी लादा नान्काइ भ्या कि त मु हौदीको लादा ठुलो भ्याउने हो कि मु हौदीको लादा ठुलो भ्याउने हो? अरू मान्छे त कोही नै अब तौराई लादाउँदो रे मेरा लादाउँदो जति हेरिएको खानु हो फोड्नु हो हौदिउ। अब फोड्न आदि मैले फोडिले हौदिउ ए, अब बाँकीको नानु तै पनि फोड, नानु नै जति फोडेको छ फोड, नानु पर्नु हर्किया हो हट्टाकट्टा हो, उयो हर्किया बोलाएर नानु उनले फोडी गयो। अब तौराउन त लादा त कहीँ कर्चा नअरिएन, सबै फोडी फाल अब तै बनाउँदिउ।
ह त जन त अन्य भोज खुवाउने हो नि त यहाँ आउँदा रहेछन् दिन कठ हौदी हौदीले खाइकन भोज हुने भए त आज होला जमाना।
त्यो त होइन हेर, उहिले त सबै मान्छे आउँदा ह्या भोज भतेर भन्यो भने सबै गाउँले दाजुभाइ आउँदा ह्या खानाही लागि सबै बस्दा निको मसिनो खाइबन्ट डकार्दा ह्या। यही पालि क्या अब यो कोरोना भने क्या अब भाइरस आयो भनेर यसले हकिले न।
अरे भाउजू, अरे क्या कुरा अद्दा हौ यहीँ? तेरा हौदी हौदी दुईजना मात्र बसिकन कुरा अद्दा, अरू कहाँ गया छन् त्यहाँ तेरा भोज खाने न्युतल?
ओ मुख्य काका पनि आइया छन्, ढौदिया काका हो,
बाँचिरहे बाँचिरहे।
मौकाले आया काका तपाईँ पनि नानु एउटा खानपिन बनाएको हो खाइजाऊ।
अरे भोजै खाउँला भनी आएको हौँ, दुवैजना मात्र, अरू कहाँ गया?
अब के गर्नु भने मुख्य काका एउटा त बर्बाद भयो कि न, यति बिना खानु बनाएको सबै बर्बाद हुन लाग्यो। अब त अहिले हौदी बोलाएका, हौदी त आया, त्यहाँबाट एक दुईजना अरू पनि आया, तन्नु दाजुभाइले त खाइगया। अब यहीको के गर्नु पऱ्यो क्या नै, यो कोरोना भाइरस हुने क्या वो भाइरस आयो भनेर मेरा त खानु मेरा चेलाका जनतै बनायो खानु सबै हक्की, यो त खडा हाने भइन के गर्नु हो, यसको बारेमा छलफल गर्नु पऱ्यो काका।
द भदु उइदिनै भनेको होइन मैले तुखी। मस्त मान्छे जनखेडै सरकारले मस्त मान्छे जम्मा हुन दिन नाइ भनेको छ भन्दा सुनिनेछि। अझ वाइनी दुनियाँ यहाँ मुलामुली सब परीक्षा दिन भनी गया, ती गएका भनेकी बाहाबाटीका पढी सकाला झाउ भन्नेला कुरो रद्द अर्यो भन्यो। अझ ताइँडो यो खानापिनाकी लागि सब जोड जम्मा धान, कोही ग्यास खोज्दाछन्, कोही नुन खोज्दाछन्, कोही चामल खोज्दाछन्, घर त भरिएर राख्दा यहाँ घरभन्दा बाहिर जन निक्लिँदा भन्दाछन्। अब तैँले यसै बेला आरी अनि कहाँबाट मान्छे आउँदा हुन् मानि? त्यो कुरो बुझ्नु होइन, उइदिन भनेको बुझिनँ। अब हौदी हौदी खाऊ, अब म पनि भोज छ भनेर अब कैलाबाटीको भनेको हुनाले आइगया, कसै मान्छेले लिएको आएको देखिन। अब
ह त मुख्य यो त खतम पाडी नि कोरोना भन्ने यो क्या हो यसो?
यो कोरोना भन्ने केही होइन, यो एक किसिमको रोगै त हो। एक भाइरस आएको भन्दा त्यो किडो अरूबाट एकअर्कालाई सर्न नदिनका लागि मान्छे जम्मा जन र खानपिन भोजबजार जन र अनि यी वरपरका जोड जम्मा बाहिर जन जाऊ, भित्तै खाऊ भित्तै बस, अरूसँग सम्पर्क जन र भन्नकै लागि गरेको हो क्या, दुःखै दिन लागि त होइन। तर दुःख भयो, अब के आत्त भदु।
ह त यो कोरोना भाइरस हुने यो संसारैभरि तत्तो लामो हुँदो है त हजुर।
अरे एकाबाट अर्का फट्टो फट्टो सर्ने होइन क्या, लामो क्या त सापकिडा जस्तो होला भने सापकिडा भएर छोपी मार्ने हौ, तति जान्दैन। यो पनि यसै रहेछ, त्यो पनि त्यहाँ रहेछ, खाऊ भोज खाऊ, म नानो खाने हौ। यो मासु निकोरी पाकेको छ नि मासु त म खाँदैन, अनि यो चिसो बासी तुसो पनि म खाँदैन। हेर एकै कुट्टो बाउरा खाने हौ, नसिझाउला पुरानो मान्छे। भोलिपल्ट चाहिँ अझ अरू मान्छे आएन, म सबैको हडा लाग्दैन, म त एक्लै बस्ने मान्छे।
ह त मुख्य कहाँ कहाँ देखियो भने यो कोरोना भाइरस?
हरेक कहाँ छाड्यो भने तल देशका खबै कुना गइगयो, उयो हाम्रै गाउँठाउँमा त अचेलै धेक्या गाछी भन्दा तर सतर्कता त अप्नाउनु परेन, त्यहीका लागि अर्याएको हो। अब खानु खडा गयो भने केही जना माना मान्छेका यहाँ जिन्दगी खडा गया, मान्छेका यहाँ जीवनमा बन्ने ठुला बन्नुले भने पढा लेखेका तिनका रद्द भए, कसैले खाना पाएको आछि कन्ने केही छ। अब यहीको बारेमा बरु एउटा अर्को कुराहरू हेर मान्ने हो भने सबै लागु रे। हाम्रा सबभन्दा ठुलो देवता यहाँको छ नि, हाम्रो ठुला ढुङ्गाको हो, तै देवता पुज्नु पऱ्यो सबै लागि।
हो त्यो त ठिक हो नि मुखिया, त्यो देवता त पुज्नै पर्ने हो। उहिले देवता पुज्नाले गाउँघरबाट केही दुखी बिरामी हुँदैन छ्या।
दधेकी हो त्यो है हो कुरा। उहिले हैजा आएन यही देवता पूजौँ, मादा आएन, शीतला आएन, खुर्यान आएन, केही पनि आएन, पूजाकै हो उहिले। यसरी जे जे देवताले भन्यो त्यो त्यो अर्यो भने आउँदैन। त्यो अरू पनि त गाउँले सबै मिलिकन बरु टाढाबाट काँचो उठाउने, एकै दिन झाउले र देवताको भाकलहरूले उडाउने हुँदैन।
ठुला ढुङ्गा देवता त धामी बोलाउनु पर्यो शनिबारको दिन।
अँ त गाउँकै महिलामा व्रत बस भन, लोग्ने पनि हडाहड धोइ नाइ धोइ गरिकन एउटा सबैले बसिकन चाहिँ क्या गरे हुने हो, देवताबाट कुनै लिनु पऱ्यो, त्यो हेर्नु पऱ्यो हुने है त।
हुने हो हुने हो हुने।
अरे मुख्य ह त यो हवै अस्पताल जाऊ भन्दा तमी गाउँ धामी झाँक्री चलाउ भन्दा के आयो यसो?
ल ल अरे अस्पताललाई झाइ के हेर्ने हो, यही सरकारसँग न औषधि छ न डाक्टर तपाईँको हात नाडी खाउन पनि डर मान्ने हुन्। आउने यहाँबाटिको बिरामी भएको भने लैजाने को हो, ऊ लिनेवालो क्या लिने हो, यहाँ खाना खाना त आएन, तैँ बोकी लिने हो। अस्पताल गयो भने डाक्टरै भएदैन, हामीखी लाग्दा हामी मद्दा भने डाक्टरले पनि कहराएको ह, पर कति देशको डाक्टरै मरिगयो भन्यो, मन्त्री मरिगयो भन्यो। ताहाइले यहाँ हाम्रा देश आएपछि त हेर भतिजाउ केही रहने होइन, न वैद्य छन् निका, न हाम्रा यहाँ बानी बेहोरा निका छन्, हातखुट्टा कहिले नै धोइकन खाँदा जाँखी पायो ताइँखी हात हाल्ला, अनि काहीँ भ्याएको अँगालाई हेर्लान्। यी सबै कुराले गर्दा हाम्रा यहाँका यही भाइरस मारिसक्ने जहाँ कहीँ कहीँ छैन लक्षण। हेर ताहैले नानु अब लास्टमा देवताले केही गरिसक्छ भने यही हो हाम्रो बाँच्नु, न त देवताले नै सकेन भने हामी सबै जाने हौ। ताहैले त्यसैले यो ओडापोडा यताउति मान्छे जम्मा जन हौ भनेको हो, हामी जहाँ लाटागणाकी।
ह त नेपालका डाक्टर निका हुँ रे हामीदेखि डराइकन कोरोना आएन भन्दा खान्न।
अरे भन्न त्यो पनि आएपछि यहाँ हुने हो, तसै लडो लाग्ने हो, लडो को बचाउने हो मानि, बचायो कि उही देवता कि पशुपतिनाथ बचाउने हो कि हाम्रा यो ढुङ्गो बचाउने हो, अरू कोही हो छैन। देवता पुजिहाल्नु हेर भतिजाउ, भोलो भन थियो भनौला, चा भन्नु होला, ताहैले देवता पुज्न लागि जाउँ।
हुन्छ है त ह त सबै जाउँ र त हौदी तै पनि जाने हौ।
हो त मु झन् नै भने हौदिउ मेरा कहाँ आपत पडेका नि, म त पहिले झै तिनु देवतापट्टि भेट्नुपर्ने हो, मुइ जाउँला तनु देवता बोलाउन भन, धामी बोलाउन।
ल ल ल हामी पनि बोलायौँ, तलको हर्के त्यो पुजारी त्यो पुजी पखाला त छ, त्यो पराटे हरे बुहारी त्यो पनि यहाँ नराई वति छ होइन, पुज्नाखि धुपबत्ती ल्याऊ भन, आऊ है गाउँका एकन घरका एकन आऊ, सबैजना आऊ, घरका एकन आएपछि देवता चलाऊ, जे भन्यो देवताले त्यही हेर्छ।
हिँड हिँड त हुन्छ हुन्छ जाउँ।
या आऊ हे गाउँका दिदीबहिनी दाजुभाइ, अब कोरोना भाइरस आयो भन्न लाग्या, ठुला ढुङ्गा देवता पुजु ताई व्रत बसु, अब माडु कुरु भन्दाखान ताई जानु पर्यो। कहाँ हौ भाइ हौ, सबै घररी जाऊ आऊ।
हिट है त झाउँ झाउँ,
हिटाए त जाउँ त, अरू उपाय केही छैन। अब त्यही देवता पुज्यो भने बाँच्दा हौँ कि अरू त केही नै। अब
हट है त हट।
ल गाउँका दाजुभाइ सबै यहाँ पुगेका छन्, निको अरे। अब सबै लागिएन एक भाकलहरू, सबैको एक थित्ती मनहरू, पुजारो हर्क्या छनै यहाँ। तैका बा पनि पहिले यही मठको पुजारी हुन्, खट्टाटा धामी पनि आइगया भिटुली उटुली बानिकन। अब सबैले व्रत हर्त ल्याएको धुपबत्ती बाल, ल पुजारा त सुरु गरे त देवता खेता चलन न त्यो यो भाकल भने हाम्रो त्यो हरिले जसो तसरी वरिपरि आउने यो भाइरस भन्दा नि कोरोना, यहीतिर हाम्रा गाउँ क्या हाम्रा गाउँभन्दा 7 कोस टाढा राख्ने गरिकन बनाइदिनु पर्यो देवता भन। हामीले गल्ती गरेको केही छ भने हामी क्षमा मागुली, अझ पनि यिनको चाहिने के के गर्नुपर्ने हो हामी गरिरुली भन् तँ।
यता आन सामान तोल कहाँ छ त्यो आन पूजाको।
ल ल यो द्याबर्तन सबै यो क्या क्या आन्ने सबै आनाको आना आना त्यो सबैको आना।
लौ लौ मेरा त्यो बाटो पनि लैजाऊ लौ।
ल यो हाम्रो, यो त हाम्रो।
ल यता यो पूजाका सामान पनि लैजाऊ सबै, यो धुलो सुलो अगरबत्ती आउँदा रुपियाँ सुपियाँ सबै आउँदाखेरि लैजाऊ, तेल हेल सबै।
उता बेलीबाटिकी व्रत बस्याइ हौ, मैले त्यो व्रत नान्याको यो पुष्प खलान्याको फुलपाती आउँदैछ, 5 रुपियाँ भेटी ह आउँदैछ, सबैतिर आउँदैछ। लौ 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 यो चढाइदेऊ त।
अरे सबै मेरो हात दिँदा केही यो पुजारा हात देऊ, मु त धामी चल्नु पर्ने, मैले म चल्न आएको यहीँ गर्दाखन् वरपर पूजा सुजा टक्क लगाइदिँदाखन् मेरा हात दिनुभन्दा पर तिनको पनि यहीँ पुजारा हात देऊ, उनको पनि पुजारा हात देऊ, तौरो पनि पुजारा हात देऊ, सबै यहीँ पुजारा हात देऊ, ठिक्क बनाऊ पुजारा ठिक्क बनाऊ। मेरा पनि अर्का ठाउँ फेरि देवाली गर्नु छ, ढिला हुने हो अलि, यो ठिक्क बनाइदेऊ, यो बत्ती हत्ती बाल देऊ देऊ बालकन ट्याकटुक गरिदेऊ।
The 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 ल्याऊ यहाँलाई अब गर्नु पऱ्यो, धामी तयार भइगयो। ल सरसफाइ गर्नु पऱ्यो। ल यहाँलाई नानो लिपिहाल्नु पानीले सब साफा लिपे।
ल छटिएर छटी,
अब बासिङा पाला हाल्ला पड्डा खान्न अझ दियो सियो बालीहरू सलाई गऱ्यो।
अन्त छटिएर छटी क्या अब बाह्र दाउ।
ल ल धामी भइगयो भइगयो, अगरबत्ती बाल्नु पऱ्यो अझ। अँ धामी बेली त हट धुयाको हो, आज त नधुया पनि होला नि त क्या।
अब यसो गर न त, कसो गर भने बेली धुयाको यही अड
बेली त धुयाकै हो धामी। अब बाहिर जाउँ न एकाबाट वर्ष तोडो आउँदो, अब बाहिरबाट कोरोना आयो सोरोना आयो भनी पट्ट जम्मा हल्लै छ। अब झाउँ भने अब आफै पनि कोरोना आउला भन्ने डर, उही चिसा पानीले नमायो भने कोरोना आउँदो भन्दा खान जाडी अन्नु नै न्यायले राख्नु पऱ्यो भन्दा खान ताखैले ननुहाई छिटा फाल्या पनि होला होइन धाम्यौँ।
बेली नुहाएको भन्दा हौ, अब नुहाएको ननुहाएको देवता जानुन्, एक तौरो मन जानुन्। अब ठिकै छ, तमे तति अल्छी मान्ने भयो भने त्यो यो हात खुट्टा धौ राम्रोसँग, हडौँडा छिटा हालिकन तम्रा धर्मले गर्ने काम छटिएर मेरा पनि अर्का ठाउँ जानु छ, बार हुने हो।
ल यो सबै अगरबत्ती अगरबत्ती बाली पनि ठिकठाक गर्नु पर्यो ल अहिले। अब ठिकै छ, यहाँलाई लिप्ला पऱ्यो, म गएँ हात एकछिन हात खुट्टा धुइयौँ।
अँ जाऊ जाऊ छटिएर। द अब के भन्नु, अल्छी छन् पुजारा पनि, नुहाएले भन्यो अब ठिकै छ, नुहायो भइगयो। अब उनका छिटा फालिकन काम गरे पनि फटफट मलाई बिदा गर्न पायो भने हुने यिनीहरूले। यतिका माइस छन्, अझ बोलबिन्ती गर्दा 1-1.5 घन्टा लाग्दो है क्या, अब अर्का ठाउँ पनि काम छ,
द धाम्यौँ हात खुट्टा पनि धोएँ राम्रैसँग, म सफा पानीले टाउको पनि ननुहाएको छिटा फाल्या। अब यो धुखु बाल्या हुने है त, दियो बाल्या हुने है त धाम्यौँ।
त्यो पनि सिकाउनु पर्यो है पुजारा काम।
The the the
ज्या ज्या गर्नु पर्यो, त्यहाँ गाउँ त अभिषेक गर्नु पर्यो, यताउति छर्नु पर्यो, त्यसपछि गएर एउटो लिपोत गर्नु पर्यो, बत्ती बाल्नु पर्यो, अनि भेटी जे जे छ त्यो सबै तयार गर्नु पर्यो, त्यही पाटमीहरू केही स्याउलो फाल्नु पर्यो।
तब पो देवता आउन्न रे, तति पनि सिकाउनु पर्यो।
ल त लागे हात। ल त हजुर यो बासी फालिहाले। ल परमेश्वरी महाराज, ल यो धुप बालिहाले परमेश्वरी छ्याछ्यात आए, यिनको अनकष्ट रोग हटिपट्टि हटाए परमेश्वरी छ्याछ्यात बोले। अब तेरै छ यत्रो गाउँल्या उठीपल्ट आएको छ तेरै भरोसाले, अब तैँले जसरी पनि अब छ्याछ्यात गर्नु पर्यो परमेश्वरी महाराज। अब छ्याछ्यात भए सन्तै गाउँल्या उठीपल्ट आएको छ, मुखोडो घाँस पछाडि गोबर लगाएको छ, गोरु बाछा हुँ भनिपल्ट मानेको छ परमेश्वरी महाराज। छ्याछ्यात आए यिनीहरू गाउँल्याको भनेको रोग हटाइदिए परमेश्वरी महाराज। ज्यार्नु छ तैँले हेर्नु छ, यो काहीँ एरिया पनि भएन। अब लास्ट काहीँ केही नलागी पनि त लास्ट तुई भनिपल्ट आएका छन् परमेश्वरी महाराज। छेडो बाटो दे परमेश्वरी। अब तुई पनि यत्रो गाउँले उठी आएका पछि अब जान्ने बुझ्ने देवता हाम्रो जहिले पनि मानिराख्ने कुलिया देवता यही हो भनिपल्ट मानेको छ परमेश्वरी महाराज। छ्याछ्यात आए परमेश्वरी महाराज, हात जोड्या बिन्ती अरे परमेश्वरी महाराज र सबैले हात जोडेका छन् परमेश्वरी महाराज। ल परमेश्वरी आ महाराज, छठी भन्दा छठी, ल छठी छेडो निम्तो दे परमेश्वरी महाराज। ल सबै बिचरा अब के हान्नु, यो महामारी रोग आयो परमेश्वरी महाराज, यहाँबाट छुटकारा पाउने छेडो माटो दे परमेश्वरी महाराज।
दे परमेश्वरी महाराज दे।
अरे धामीखी त काँडै फुटैन, क्या भयो? यो सबैको भाकल पुगेन कि भेटी कम भयो कि? ए भेटी कम भए जह छ सबै गाउँलेका तर्फबाट मैले 500 राखेँ। ल पूजा राखिदेऊ।
ल ल्याऊ ल्याऊ हजुर यहाँनिर आन। ल भेटी कम भ्याज छ।
दह कम भए पनि थपुली प्रभु परमेश्वरी महाराज हामी।
कम भए म पनि थपिदिउला महाराज।
ल मान परमेश्वरी महाराज मान।
ल सबै हात जोड पनि त गाउँलेहरू।
परमेश्वरी महाराज साँच्चीले आगो
परमेश्वरी महाराज लागि
ल मान परमेश्वरी महाराज मान, सबैले भनिले परमेश्वरी।
ठोस्नाले पाडो बस्या खाना।
ल परमेश्वरी महाराज
ए आयो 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 आयो
आयो आयो।
ए आयो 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 अब
ल परमेश्वरी महाराज
परमेश्वरी महाराज यिनीहरू गाउँल्याको, यिनीहरू गाउँलेले चाहेको बनाइदिइले।
ल परमेश्वरी महाराज ल ल ठिक छ।
खलम चिनी नि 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 खलम चा क्या अनकष्ट पर्यो नरौ, क्या भयो क्या भयो क्या भयो नरौ।
अरे के भयो भन्दा यहाँ वरिपरिका मान्छे जम्मा जन हुन्थ्यौ भन्दा खाना कि काहीँ बजार धान जह नै स्कुल जान जाऊ भन्यो, कर्मचारी नि यो अफिस जान आऊ भन्यो, ए गाउँले वरिपरि कसै ओल्ला पल्ला मान्छे जन यहाँ आउन्थ्यौ भन्न लाग्या। यो कोरोना भाइरस आयो रे सब गाउँले मार्ने हो भनिकन हल्ला गर्यो। ताहैले कहीँ नहकी डाक्टर गयो भने हक्याउन, कहीँ हक्याउन, तपाईँ धामी गएका हौ, ठाडा धामी ठुलाइ हौ, तपाईँ उहिले हैजा हटाया, शीतला हटाया, खुर्यान हटाया, यो लगाउन हटाऊ हटाऊ।
खलम चिनी नि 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 खलम चा।
छेडो निउटो दे परमेश्वरी महाराज।
द त परमेश्वरी
ल नर सुन नर सुन नरौ सुन नरौ सुन।
हामीले बिगाडेको क्या सबहरू बिगाडेको भयो भने भन, हामी क्षमा मागुली।
अब
मुखडो घाँस मुजिडो गोबर लागेको छ।
नर उषा भया, नर उषा भया काहीँ। अब यो अनकष्ट साह्रै अनकष्ट भयो देखि काहीँ साह्रै अनकष्ट भयो।
परमेश्वरी महाराज जान्यौ न हामीले, भन परमेश्वरी भन।
अब नर उचा पिचास उचा यो दैत्य उचा धै काहीँ। र सुन नर सुन छत्र्या
हजुर हजुर परमेश्वरी
परमेश्वरी महाराज
सुन काला सुन भडार्नी।
हजुर परमेश्वरी महाराज
अब यो कुरो क्या भयो भने मैले भनेकै हो, माछा छेपाडा कुइयाको मासु जन खाऊ भने, सड्या गल्याको साग तरकारी जन खाऊ भने, मान्छे सफा शुद्ध भएर काम गर देवी देवतालाई मान भने कहिले मानेछ, कहिले जानेछ यो गर्न?
परमेश्वरी महाराज
व्यवहार हेर, रक्सी खाने जाँड खाने तमे नसकी को सकेला? तमे नाश नभई कोहीको नाश होला? काम उल्टा उल्टा गर्नु, धानु उल्टा उल्टा गर्नु। तब अहिले अन्ताति पढेका बेला लास्टका बेला देवी देवता कुर्न आउनु तम्रो यो नियत ठिक हो। खलम चाहिँ नि खलम चा तैँले गर्नासम्म गरेको छैन यो, तैँले गर्नासम्म गरियो संसार त्यसै बिटुल्याको आछि यो।
परमेश्वरी महाराज
कोही संसारका मानिसले पनि देवी देवतालाई हेलाइ गरियो गरुलाई न मु छौ कि आँसिन दै तमुले कम्तीमा पनि राखेको भयो भने देवी देवतालाई पूजा गरेको भए यसो हुने थियो।
छ्याछ्यात
अहिले यो अनकष्ट बढिकन मात्र आएका त हो अझ भेगिरहे पनि कसो हुँदो छ, अझ यत्तिको भइयो माने छ कि।
परमेश्वरी महाराज
परमेश्वरी महाराज जाने अब सबै लाटाकाँडा गाउँले भयौँ, तेरो छत्र छायामा बसु भनेकै मानेकै हो, अरेकै छ अहिलेसम्म। बेला बेला धुप बाल्ला हौँ, अझ सबै आइकन यस्तो अरिल्यौँ। जहरी हुन्छ जे गल्ती भयो भने हामी आफ्नै दालाबाला हौँ, आलिपालिका हौँ, भोलि हामीले बचाउने छेडोबाट त दिनै पऱ्यो प्रभु परमेश्वरी।
सुन काहीँ, अब यसै गर्यो भने छेडो मासु केही पनि हुँदैन। अब यहीको लागि त देवी देवता पुज्नु पर्यो, मान्नु पर्यो, साथ सङ्गत गर्न जान्नु पर्यो, जाँड रक्सी खान छोड्नु पर्यो, माछा मासु छेपाडा यी जे पायो त्यही खाएपछि कसो होला यो?
मानु नै परमेश्वरी हो, अरू नि परमेश्वरी,
अझै भयाको आच्छी सुन नरौ, अन कष्टै हुने हो।
परमेश्वरी अरू
यहीका ब्याधी घडीसम्म पनि समस्या पडला।
ल बचाउनु पऱ्यो नि।
छौकी आसिन हेरै।
समस्या परेको बेला बचाउला भने त तपाईँ कहाँ आयौँ, नत्र के आउन हौ।
परमेश्वरी महाराज
द अब छौकी आसिन हेर काहीँ विचार गरी हेरे तमे सबै नरौ। यसै हो भने तमे उथुल्कियो भने हामी सबै पछाडि आउला देवी देवताहरू अमछि बसोला, तौरे राज्य होला, कसो हुँदो छ? तौ खान त आइगयो छ, अझ अर्को पनि आउला।
बचाउनु पर्यो परमेश्वरी महाराज। अब सबै गाउँलेले मुखौडो घाँस हालिहाल्यो, मान्नु पर्यो परमेश्वरी। जसरी पनि अब के आत्ता, अब आफ्नै देवता भनी आइगयो। अब यिनको बसा छठी भन्दा छठी अटिनु पर्यो परमेश्वरी महाराज, छेडो दिनु पर्यो परमेश्वरी।
अब सुनकाला कुडो ठिक हो।
यसलाई पनि पूजाले पनि चलिहाल्यो बुढै।
अब त्यसो भयो भने यसो गर्नु पर्यो छत्रिया, के हार्नु पर्यो भने
परमेश्वरी परमेश्वरी अरू लिन, अरू लिन
यो जाँड रक्सी बिडी चुरोट खान छाड्नु पर्यो। दुई चारजना 8-10 जनाको भेल भेल यो समूह पनि अलग हुनु पर्यो। अनि तापछि अर्को कुरो सुन, यो संसारै डोलिने हो, यदि गर्न जानै नभन्यो भने हात खुट्टा साबुन पानीले राम्रोसँग धोएर मात्र खान बस्नु पर्यो, धुलो माटोमा खेल्नु भएन।
परमेश्वरी
परमेश्वरी महाराज,
पूजा पाठतिर आध्यात्मिक धर्मतिर लाग्नु पर्यो, सफा पानी खानु पर्यो, बिरामी भइगयो भने अस्पताल पनि जानु पर्यो। छत्रिया सुन नरौ, नत्र अप्ठ्यारो हुने हो, अनकष्टै हुने होइन यहाँ।
परमेश्वरी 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 अरू क्या के हाल्नु पर्यो परमेश्वरी? यो यहीतिर हाम्रा यो 7 कोस टाढा भगाइदेऊ परमेश्वरी, यहाँ नजिकै जना हुन्थ्यौ।
द यसो गर्यो भने सुन छत्रिया सुन नरौ, यसो गर्यो भने धेरै हुलमुलमा नबस्यो भने हात खुट्टा राम्रोसँग साबुन पानीले धोयो भने सफा रह्यो भने, बालबच्चालाई पनि सफा राख्यो भने, घर आँगन सफा राख्यो भने, यो आलो काँचो सडेगलाको मासु खान छोडिदियो भने, भात रोटी सडेगलाको खान छोडिदियो भने द मुछौँ कि आसिने डाँडा ओरी आउनै दिने भाइ।
परमेश्वरी परमेश्वरी महाराज,
अनि
अब सुन्न र अर्को कुरा पनि, यो सुन्नै कुरा छ, जन हाँस जन हाँस्न र क्या खेसाँदो छ तुइ कि लाग्ला कोरोना पख्ता पख अफेमानी गर्दो तँ सुन नरौ। द यसो अपहेलना गरेपछि यो हेला गरेको जसो हुँदो छ। तब देवी देवताले छाड्यो, संसारका देवी देवताले छाड्यो रे, पुरै संसार रोहल्लिकन एकै ठाउँमा निचर्न लागिएको छ यो कीटाणु, यो किडो। हेर नरौ सुन, देवी देवतालाई मानिहाल्नु, देवी देवता मान्दाखेरि पूजापाठ गर्दाखेरि जति सरसफाइ गर्दा न माइस उहिलेका त्यो सब छाड्यो, सरसफाइ गर्न छाड्यो, हात खुट्टा धुन छाड्यो, मुख धुन छोड्यो, पूजापाठ छोड्यो।
परमेश्वरी महाराज,
पूजापाठै नभएपछि त सरसफाइ पनि नगर्ने भया।
परमेश्वरी महाराज,
उहिले दशौँ लागि बिन्ती गर्दा टाढैबाट हजुर नमस्कार भन्दा, देवतालाई ढोक गर्दा, त्यसो गर्दा अहिले हात मिलाउँदा अँगालो हाल्दा ओहो हो यिनु नसरिकन, यिनका खानदान नसरिकन, यिनका वंश नसरिकन कोही सरला आमसी, यिनु नसिद्धाइकन कोही सिद्धाउला आमसी। यो ठुलो किडो घुम्दैछ। सुन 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 सुन, हात मिलाउनु भन्दा टाढैबाट श्रद्धापूर्वक ढोक गरे भइगयो, भेटघाट गरे भइगयो, हात मिलाउनु अँगालो हाल्नु, यसो गरेपछि अनौठो होला र सुना छत्र्या क्या टुङ्गो भ्या।
ठिक हो परमेश्वरी महाराज, ठिक हो परमेश्वरी महाराज।
परमेश्वरी परमेश्वरी अबदेखि अन्य नै परमेश्वरी
ताहाले हात मिलाउनुको सट्टा टाढाबाट श्रद्धा भक्तिले नमस्कार गरे पनि भइगयो, ढोक दिनेलाई ढोक दिया भइगयो। देवी देवता पूजा गर्ने बेला अहिले पनि पूजा गर्ने मन भएको बेला त नुहाई धुवाई सरसफाइ गर्दा हौ न, तर देवी देवता पूजा गर्ने मन हुँदैन तिम्रो। लायै जुत्ता खाने, फोहोर लुगा खाने, हात नधुई खाने, किडा फट्याङ्ग्रा सडा गलाको मासु, जङ्क फुड भन्दो छैन बजार औँडाको त्यो क्या हो, चाउ चाउ च्याउ च्याउ त्यो खाने। अब चाहिँ यसो नभइकन क्या होला, धेकिर यहाँ अनकष्ट हुने हो।
बचाउ परमेश्वरी बचाउ, ताखैले आएका हौँ हजुर परमेश्वरी।
परमेश्वरी महाराज ठुलै बोका दिउला भने भक्कले खान गाउँले। अब जसरी पनि यो कोरोना हुने रोगलाई हटाइदिनु पर्यो परमेश्वरी महाराज।
हट्छ हट्छ डाँडा वरी देशै पारी पठाइदिउँला म। सबैले मैले भने मान्नु पर्यो। बिरामी भइगयो भने डाक्टर कहाँ जानु पर्यो, ठुलो समूहमा हुलमिल नगर्नु पर्यो। देउडा खेल्नु, सडेगल्याकोट, भात रोटी माछा मासु खानु। अघि भनिएलै न मैले, क्या टोला आएकी छै तँ, सुन्दिनै कि क्या खिसिक्क हाँस्ती छै।
परमेश्वरी महाराज
एक हेला भन्यो।
कानी
हेला अरे होइन परमेश्वरी, तिनको हाँस्ने बानी नभई बोल्न लाग्यो भने ती नभई नहाँस्ने बोल्ने
ल जा, फरक पर्दैन, त्यो अब खतम हुन्छ। यो सात डाँडापरि नेपाल पारी पठाउने हो, तर भने जसो गर्नु आफ्ना आफ्ना ठाउँमा सुरक्षित भया हा नरहु, सुरक्षित भया ठुला ठुला समूहमा जान जाया। अब यो चिसो, धेरै चिसो ठाउँमा नजानु, धेरै चिसो ठाउँमा पनि नजानु, फोहोरमा पनि नखेल्नु। यो सामान्य रुगाखोकी आयो भने डराउनु पनि नयाँ नरहु, विचार गरिहाल।
परमेश्वरी महाराज,
बरु तातो पानी खानु, हदेलो पानी खानु, बाफ लगाउनु नरहु, सुनाइ नरहु। क्या टोलाएका छौ? हो, म साँच्चीलै आएको छौ ढिकिराइ पनि, नत्र म चाहिँ कि त देवता डग्यो होइन भने ल जा, यो चाहिँ पिसासै डग्यो मान्नु ठिक भएन भने मास्क लगाइहाल्नु बाहिर कहीँ जानु पर्दा, जताभावी नजानु।
परमेश्वरी महाराज, परमेश्वरी लाउँदिन।
अन्य कष्ट आएको छ देशमा, क्या हुने हो क्या हुने हो, उल्टाको सुल्टा सुल्टाको उल्टा हुन सक्ला।
तम्रै हात छ, बचाउनु पर्यो परमेश्वरी महाराज। अब कालो बोका दिउँला भनेको हो।
चिन्ता नगर, चिन्ता नगर। मैले भनेको गरेन भने अनकष्टै हुने सुन नरौ, तर मैले भनेको गर्यो भने बाजीको बोका खाने हो, मु छौ छौ कि आसिन हेर्दै जानु।
ल परमेश्वरी मान्यो।
द जा।
ल परमेश्वरी महाराज,
मान्यो परमेश्वरी महाराज मान्यो।
ल अब म पछाडि कथ्या नरौ। अब मैले भनेको मानिहाल्या, धेरै घुलमिल यताउति भिडमा नजानु। अलिकति रुगाखोकी लाग्यो भने यो बाफाप लगाउनु, तातो पानी, हल्दो पानी, टिमुर पानी खानु आयो नरौ। ए टोली क्या पो उँधो मुन्टो दिछै तँ परे यो टोली हेर, यो सुनिहाली कि सुनिन?
परमेश्वरी महाराज,
सुने सुने परमेश्वरी महाराज।
यो गर्नु। अब मास्क लगाउनु जान छाडु, धेरै घुलमिलमा चाहिँ जानु होला, एक्लै एक्लै जानु, बजार पनि धेरै नजानु, काम पऱ्यो भने जानु। अब नानु केही समस्या भइगयो भने अस्पताल पनि जानु, रेडियो सुनिहाल कहाँ कसो भइआएको छ। अब तँले यो काम गर्यो भने डाँडा वरी मात्र होइन नेपालै पारी पठाइदिउँ ल नरमु भने पछाडि कतै अब गइदियो।
परमेश्वरी महाराज।
सफा पानी साबुनले नियमित हात धुऔँ, नडराउ कोरोनाबाट सतर्कता अपनाऊ। सकेसम्म भिडभाड हुने ठाउँमा नजाऊ, रुगा खोकी ज्वरो आए स्वास्थ्य जाँच गराऊ। रुगा खोकी ज्वरो आए स्वास्थ्य जाँच गराऊ। कोरोनाबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। भरम नफैलाऊ, सही कुरा भनौँ, सचेत बनौँ तर नबनौँ। भरम नफैलाऊ, सही कुरा भनौँ, सचेत बनौँ तर नबनौँ। व्यक्तिगत सरसफाइमा दिउँ उचित ध्यान, सचेत बने कोरोनाले लिन्न कसैको ज्यान। स्वास्थ्य सचेतता अपनाऊ, बाहिर जानु पर्दा सफा कपडाले मुख छोपौँ, खोक्दा हात गर्दा। सफा कपडाले मुख छोपौँ, खोक्दा हात गर्दा। कोरोनाबाट आफू बचाऊ, अरूलाई पनि बचाऊ। भरम नफैलाऊ, सही कुरा भनौँ, सचेत बनौँ तर नबनौँ। भरम नफैलाऊ, सही कुरा भनौँ, सचेत बनौँ तर नबनौँ।
कोरोना भाइरसको संक्रमण हुनबाट आफू पनि जोगियौं, अरूलाई पनि जोगाउँ।
रेडियो साइपाल एफएमद्वारा जनहितका लागि जारी सन्देश।